भोलिपल्ट बिहान उठेँ, अझ दिमागमा त्यही कुरा थियो, किन म, why me? ममा विपिनले के देख्यो? यस्तै कुरा सोच्दा सोच्दै कलेज जाने टाइम भयो एन्ड म कलेजको लागि रेडी भएँ। कोटेश्वरदेखि कलेजसम्मको बाटो 10-15 मिनट भयो नि कस्तो टाढा लागिरहेको थियो। जसो तसो म कलेज पुगेँ। यताउता हेर्छु, केलाई देख्दिनँ। पछि थाहा पाएँ के आज कलेज आएको रहेनछ। फेरि म एक्लो फिल गरेँ। सायद मेरो बायोलोजीको क्लास थियो, जेमा म सर्दै सर्दै के को ठाउँमा पुगेछु। Then मेरो आँखा सेक्सन D3मा गयो, वेयर I स विपिन। एकपल्ट त हाम्रो आँखा नै जुध्यो। लाजले मैले मेरो आँखा चुराएँ। फेरि किन किन मैले उसलाई हेर्न रोक्नै सकिनँ। यस्तै आँखा जुध्ने, मैले आँखा चुराउने धेरै भयो र हाम्रो क्लास नै सक्यो। म घर फर्किँदै थिएँ। Then कलेजको गेटमा थियो विपिन र उसको साथी। म लाजले के गरौँ गरौँ भयो र मैले उसलाई नदेखेको जस्तै गरी जान लागेँ। अनि विपिनले बाटो छेक्दै भन्यो, "आसमा, मेरो रिक्वेस्ट एक्सेप्ट नगर्ने? एक्सेप्ट गर ल, अनि मजाले कुरा गर्नुपर्छ।" मैले उसको फेसमा हेरेँ र अक्वर्ड स्माइल दिएर त्यो बाटो फर्किएँ। घर पुगेर मोबाइल खोल्दा उसको रिक्वेस्ट एक्सेप्ट गरौँ कि नगरौँ भन्दै सोच्दै बसेँ। धेरै सोचेर रिक्वेस्ट एक्सेप्ट गरेँ। साथी न हो, कहिलेकाहीँ त काम लागिहाल्छ भनेर सोचिरहेको थिएँ, उसको मेसेज आइहाल्यो। सिम्पल हाई हेलो हुँदै थियो अनि जेनरल डिस्कसन नै भइरहेको थियो, but all of a sudden he proposed me. अरे, कस्तो केटा रहेछ भन्दै मनमा नै सोच्दै मैले उसलाई भने, "म खाना खान जान्छु अनि आजको लागि यति नै गरौँ, बाई" भन्दै किचनतिर लागेँ। दिनौँ जस्तो हाम्रो कुरा हुन थाल्यो र उसको जहिले एउटै सवाल हुन्थ्यो, मेरो प्रपोजल के भयो? अनि म जहिले टारिदिन्थेँ। किन किन नो भन्न सकिरहेको थिएन। कहिलेकाहीँ त यस भनिदिउँ जस्तो नि भएको थियो, बट मैले आफैले आफैलाई सम्हालेँ। अनि आयो त्यो दिन when I couldn't control myself and said yes to him. खै किन किन लुखुरे केटो, अजिब स्वर भएको केटोलाई कुन बेलादेखि आफ्नो मुटुमा सजाउन पुगेछु। त्यो दिन सम्झिँदा नि लाज लाग्छ। हाम्रो नि अब आँखाको इसारामा कुरा हुन थाल्यो। केही नबोली आँखा सन्काको भरमै सब कुरा सेयर हुन थाल्यो। हाम्रो लभ परेको नि कुन चाहिँले कलेजभर फैलाइदिएछ। उसको साथीहरूले मलाई भाउजू भाउजू भन्दै जिस्काउन थाल्यो। साथीहरूले भन्थे, टपर भएर मन पर्यो होला है भन्दै। बट विपिनको त्यो केयर गर्ने स्टाइल, माया र हक जताउने तरिका एकदम राम्रो। उसले हेर्ने तरिका, खै मेरो दिल दिमागबाट एउटै आवाज आउँथ्यो, विपिन। हाम्रो कलेजमा फाटाफुट्ट भेटघाट हुन्थ्यो। साथीहरूले जिस्काउँछन् भन्दै आँखाको इसारामा कुराकानी हुन्थ्यो। अनौठो थियो त्यो पल, जसमा बिना केही कुरा भनी आँखाको इसारामा सब सेयर हुन्थ्यो। हग त हाम्रो कमन जस्तो भइसकेको थियो। गाउँबाट आएको त्यो सोझो लजालो केटी अहिले एकदम बदलिसकेको थियो। पढाइमा त्यति ध्यान ध्यान नि जाँदैन थियो। मात्र एउटा मात्र इच्छा, उसलाई हेर्ने, उसँग भेट्न पाएँ, उसँग बस्न पाएँ। त्यो फिलिङ अझै याद छ। त्यो पल जब म उसको कोठामा गएको थिएँ, जहाँ उसको दाईहरूले मलाई धेरै जिस्काउनु भएको थियो। म चिया नखाने केटीलाई चिया र पफ सर्भ गरियो। लाजले होला, मैले केही नभनी चिया र पफ खाएँ। सकिङ पोइन्ट त त्यो थियो when his brother asked Bipin to have the leftover tea from my cup. Then उसले केही नभनी आफ्नो कपमा मेरो कपको चिया हाल्यो र गुट गुट पियो। Wow, that moment. वैशाख 12 सबको लागि दर्दनाक नै थियो अनि मेरो लागि नै एकदम पेनफुल थियो। हामी एज युजुअल डेटिङमा थियौँ जब अर्थक्वेक गयो and he pulled me and hugged me so tight, but in this process he cut his hand. त्यो बेला थाहा भयो कि उसको लाइफमा मेरो भ्यालु कति छ भनेर। उसलाई त्यो दिन छोडेर जान त मन थिएन, बट घरबाट कन्टिन्युसली फोन आएको भएर म जानु पर्यो। Tick tick tick. Happy birthday कान्छु। सायद हामी अहिले एकदम टाढा होला, but still your memories are priceless and unforgettable. याद छ तिमीलाई ग्रे कलरको T-shirt I gifted to you on your birthday? You were totally surprised.
Thanks to तिम्रो रुम पार्टनर, उसले मैले भनेको जस्तै ठ्याक्क 12 बजे गिफ्ट दिएकोमा। सायद त्यो टी सर्ट त कता छ होला, बट स्टिल तिमी नि मलाई सम्झन्छौ होला है। Happy birthday, dear. Back to college days. दिन थियो हाम्रो last day at college. We shed some tears. अब कलेजमा भेटिनँ, बट त्यही नि it is not the एन्डवाला feeling आइरहेको थियो। एक्जाम नि सक्यो। अर्थक्वेकको माहौलमा नि हामीहरूले एक्जाम दियौँ। एक्जाम सकिसकेपछि उता मेरो घरबाट कल आयो, बाबाले घरको लागि टिकट काटिसक्नु भएछ। So I was in hurry. हतार हतारमा मैले विपिनलाई कल गरेँ, हेलो, सुन न, मेरो टिकट निस्किसकेछ, अब म घर जान्छु है।
घर जानुभन्दा अगाडि प्लिज एकपल्ट भेट न। I want to meet you यार।
मलाई नि भेट्न मन छ, बट टिकट आइसक्यो, पछि गाउँबाट फर्केपछि भेटौँला नि है। He just cut the phone. Bipin रिसाउनु नि ठिक थियो, बट उसले नि हल्का बुझ्नु पर्थ्यो। After this, even my world went upside down. घर पुगेर 2-3 दिन उतै व्यस्त भएँ र फ्री भएपछि कल गर्न खोज्दा not reachable. दिनदिनै जसो उसलाई कल गर्न खोजेँ, he was unreachable. पछि थाहा पाएँ, he changed his SIM. म उसँग बोल्न नपाएर छटपटाउँदै उसको यादमा, उसको कलको प्रतीक्षामा थिएँ। उसको कल आएन। पछि थाहा पाएँ कि he moved on from me. मेरो होस त त्यो बेला उड्यो जब मैले थाहा पाएँ कि he is in a new relationship with a beautiful girl. मैले आफूलाई थाम्न सकिनँ। म के गरौँ, कसलाई के भनौँ भइरहेको थियो। So I blocked him from Facebook. त्यत्रो दिन रात उसको मेसेज आउँछ, उसको कल आउँछ भनेर कुरिरहेको, केही फाइदा नै भएन। I was just broken. म यति फ्युरियस भएको थिएँ नि, I don't know how to explain that feeling. Just उसको याद यार, हाम्रो moment, it was just haunting me. उसको यादबाट टाढा भाग्न I began to distract myself. मैले आफूले आफूलाई बिजी राख्न ट्युसन क्लास पढाउन थालेँ। आफूलाई कहिले फ्री राखिनँ। उसको यादबाट पर भाग्न जे नि गर्थेँ, बट जति ट्राई गरेँ नि, his small memories just never left me. Memories just pinch me every night, every day, every moment. But day by day म स्ट्रङ हुँदै गएँ। विथ पासिङ डेज मेमोरिज, यादहरू त स्टिल छ मुटुको एउटा सानो कोठामा, बट कहानी सकेको त छैन। यो कहानीले एउटा नयाँ मोड लिन्छ जब एक दिन त्यो सायद म इन्स्टा स्क्रोल गर्दै थिएँ, then I saw his profile. खै किन, I just followed him. Then हाम्रो हल्का हल्का कुरा हुन थाल्यो। It was pretty uncomfortable हो, बट स्टिल उसको कुरा घन्टौँ सुनौँ जस्तो फिल हुन्थ्यो। सायद he was my first and last love, त्यही भएर होला I never moved on actually. कोही केटाहरूमा इन्ट्रेस्ट नै गएन। पछि कुरा हुँदै जाँदा he told me that he was sorry for his actions. रिसमा उसले सिम चेन्ज गरेको थिए अनि अझै पनि मलाई मिस गर्छ अरे। पछि उसको किडनी डायग्नोसिस गरेको कुराहरू पनि भन्दै थियो। त्यो सुन्दा I wished I was with him जस्तो फिल भएको थियो। उसलाई भेट्न जाम जस्तो, बट उसको गर्लफ्रेन्ड उसँग थियो भनेर सुन्दा हल्का जेलस बट ह्याप्पी चाहिँ फिल भएको थियो। यसरी नै कुरा हुँदै गयो, बट एक दिन उसले मलाई भन्यो कि he is not happy with his relationship right now. He still miss me रे। He still want to hold my hand and cry for the mistakes he had done रे। He just feels guilty for the mistakes that he have done in the past रे। अब लकडाउन सकेपछि ऊ USA जाँदैछ रे। सो जानुभन्दा अघि he wants to spend some time with me रे। He wants to cry and plead for forgiveness. Literally, he wants me back on his life. सायद म नि यही चाहन्थेँ। I still love him यार। I also want him back. But आफ्नो खुसीको लागि अरूलाई कसरी पेनमा राखौँ? मेरो रिलेसन सायद 2 वर्षको थियो। I think it was past. त्यो भएको नि धेरै टाइम भइसक्यो। उसको रिलेसन नि 3-4 वर्षको भइसक्यो। मेरो 2 वर्षको रिलेसन टुट्दा त त्यति गाह्रो भएको थियो, उसलाई कति होला?
I just don't want anyone to be in the same situation as of mine. It hurts, yaar. It really hurts. I really want him to be very, very happy with her. I would really, really be happy if you continue your life with her. लाइफमा केही सपोर्ट चाहिए, I will always be with you. हमेसा, हर पल। I just want you to be happy. Just be happy. And it's just an incomplete story. My real life story. The college life story.
माया भनेको पाउनु मात्र होइन, उसको खुसीको लागि, उसको हाँसोको लागि गुमाउनु नि रहेछ। बट जहिले गुमाउनु पर्छ भन्ने चाहिँ छैन। रिलेसनमा साना साना मिसअन्डरस्ट्यान्डिङ त हुन्छन्, but it's not wise to break all the things up. It will be wise to talk it out, sort it out. माया छ भने कुनै प्रकारको प्रब्लम, चाहे प्यारेन्ट्स होस्, चाहे केही मिसअन्डरस्ट्यान्डिङ होस्, जेसुकै होस्, ट्रु लभ अलवेज विन्स। हाँसो त त्यो बेला उठ्छ जब च्याट लिस्टको फर्स्टमा देखिने मान्छे ब्लक लिस्टमा देख्दाखेरि। It's the time that changes all. केही कुराको नि टाइम हुन्छ। So I want all the people out there to value the time. Don't waste your connection. Talk to your partner before it's too late. Hashtag Joker. Happy hour and keep the rhythm going. Hello guys, please subscribe to my channel and press the bell icon for instant notification about the new videos. Hope you love this story. We will be back with the more funny videos for you. Until then, keep smiling, keep moving and keep the rhythm going.